गाडी छ, घर छ, अनि किन अनि तिनीहरू खेदो खन्नु पर्यो? उहाँहरू खेदो खन्नु पर्यो त? आफ्नो काम गरी खानु तिनीहरू।
खेदो खनेको होइन नि त, उनीहरूको सामाजिक सञ्जालमा उनीहरूले आफ्नो घर परिवारको कुरा बिग्रियो भन्दैमा अनि सामाजिक सञ्जालमा आउनुहुन्छ।
अरे यार, हो त्यो घर परिवारको कुरा हो। म आफ्नो सामाजिक सञ्जालमा अब ल उहाँ आयो, के चित्त बुझिन आयो होला, किन अनि अरूको खेदो खन्नु भयो? आयुष यस्तो, आयुसको मम्मी यस्तो भनेर किन कुरा काट्नु पर्यो?
तपाईँ टिकटक स्टार पनि हुनुहुन्छ, तपाईँलाई धेरै मिडियामा तपाईँको धेरै प्रशंसाहरू भइरहेको हुन्छ, तपाईँको पोस्टहरू आयो भने पनि प्रशंसा हुन्छ, तपाईँको फ्यानहरू धेरै हुनुहुन्छ अहिले।
हजुर,
जस्तै तपाईँ टिकटकमा पनि अस्ति आयुषको टिकटकहरूमा पनि तपाईँ गइरहनुहुन्छ, त्यहाँ रोज फालिरहनुहुन्छ, के हो आयुषसँग तपाईँको केही थियो सम्बन्ध?
उहाँसँग मेरो सम्बन्ध केही पनि छैन कि, तर आयुष र एलिजी मलाई लास्टै मनपर्छ होइन।
हजुर
म उहाँहरूको ठुलो बिग फ्यान हो। म उहाँहरूको लाइभमा गएर लाइभ पनि हेर्छु होइन, खुसी लाग्छ।
हजुर।
उहाँहरूलाई कसैलाई नराम्रो भनेको मलाई मन पर्दैन।
तर उहाँले त फेरि जति पनि नेपालमा भएका व्यक्तिहरू त हिजडा हुन्, जो उखाड्न है उखाडो, यस्तो आइरहेछ त। फेरि तपाईँ फेरि अन्धभक्त भएर लागिरहनु भएको छ।
यस्तो हो, अब सबै जनताहरूले अब एलिस के आयुषलाई गाली गर्नु भएको थियो होइन।
हजुर
अब तर उहाँलाई चाहिँ अब आफ्नो मान्छेलाई चाहिँ गाली गरेको सहन नसकेर चाहिँ उहाँले भन्नुभएको होला होइन, भन्नुभएको होला नि त।
हजुर।
अब कसलाई आफ्नो मान्छे त्यस्तो गाली गरेको कसलाई मनपर्छ? मन पर्दैन नि त।
होइन, आफ्नो मान्छेले गाली गरेको पायो भन्दैमा तुम लोग जो उखाड्न है उखाडो, हमारा घर है, हमारा मकान है, हमारा गाडी है,
हो, उहाँले जे भन्नु एकदम सही भन्नुभएको हो, सही त हो। अनि गाडी छ, घर छ, अनि किन अनि तिनीहरू खेदो खन्नु पर्यो? उहाँहरू खेदो खन्नु पर्यो त? आफ्नो काम गरी खानु तिनीहरू।
खेदो खनेको होइन नि त। उनीहरूको सामाजिक सञ्जालमा उनीहरूले आफ्नो घर परिवारको कुरा बिग्रियो भन्दैमा अनि सामाजिक सञ्जालमा आउनुहुन्छ।
अरे यार, हो त्यो घर परिवारको कुरा हो। म आफ्नो सामाजिक सञ्जालमा अब ल उहाँ आयो, के चित्त बुझिन आयो होला, किन अनि अरूको खेदो खन्नु भयो? आयुष यस्तो, आयुसको मम्मी यस्तो भनेर किन कुरा काट्नु पर्यो? आफ्नो काम गरी खानु।
आयुषले आफैले आफ्ना आमाको त बदनाम त आफैले गरेको हो नि त, होइन र?
अब बदनाम उसको उहाँको आमा, उहाँले भन्न पनि पाउँछ, जे पनि गर्न पाउँछ है।
तर सामाजिक सञ्जालमा आएर किन भन्नु त? एउटा पोख्ने एउटा ठाउँ हुन्छ,
अब त्यही उहाँले अब नभन्नु थियो भनिहाल्नुभयो, अब गल्ती भइहाल्यो होइन।
हो त गल्ती स्वीकार्नु पर्ने हो नि त अवस्था, होइन त? माफी माग्न पर्ने थियो।
स्वीकार्नु पर्यो होला नि त।
ए हमारा जनता हमारा लिए अच्छा है, अब यस्तो तरिकाको उनीहरूको डाइलग गइरहेको हुन्छ कि हाम्रो जनता हाम्रो लागि मात्रै ठिक छ, तर अरू चाहिँ कोही पनि होइन, अरू चाहिँ भाडमै जाऊ भनेर जस्तो तरिका आयो नि त। तपाईँ अझै पनि उहाँको अन्धभक्त भएर भनिरहनु भएको छ, बिग फ्यान हो, आयुष एलिजा राम्रो लाग्छ भन्नुहुन्छ।
बिग फ्यान हो, राम्रो लाग्छ उहाँहरूको, म बिग फ्यान हो। कसले के गर्छ मलाई? कसले केही उखाल्न सक्दैन मलाई पनि।
ए भनेपछि तपाईँ आयु एलिजीले जस्तै कसैले के उखाड्न सक्दैन, जे पनि हो, अब म चाहिँ उनीहरूको निम्ति चाहिँ डाई हार्ड फ्यान हो भन्न खोज्नु भएको।
यार यस्तो हो कि आयुषको घर छ, गाडी छ, सबै छ होइन, सबै छ, त्यो आफ्नो ठाउँमा छ। तर अरूले किन अनि आयुष र एलिजेको अनि त्यो खेदो खन्न पर्यो के? उसले आफ्नो गरी खाओस् न, खाओस्, छोडिदिनुहोस् पऱ्यो के। तर आयुषले यस्तो गर्यो, आयुषले उस्तो गर्यो भनेर अरूको कुरा गरेको केही काम छैन।
तर पाकिस्तानमा पनि त पाकिस्तानी मिडियामा पनि एकदम अहिले चर्चा चलिरहेको छ त उहाँहरूको। पाकिस्तानी मिडियामा पनि त्यस्तो भन्नुहुन्थेन, तेस्रो लिङ्गीहरूले जस्तो ब्लू डायमन्डहरू होइन, तेस्रो लिङ्गीहरूलाई पनि अपमान गरेको अवस्था छ नि त।
यस्तो अब रिसको बेला होइन, अब बोली लटपट्यो होला,
उनीहरूले तपाईँको क्षमा माग्न पाउँछ, बोली लतपत्यो भन्दैमा गएर ल रिस उठ्यो भन्दैमा कसैले गएर मार्दिने, त्यसपछि रिसमा मारेछु भन्नु मिल्छ?
लटपट्यो होला, त्यही हो। त्यो त अब मिल्नु त मिल्दैन, तर अब रिसको बेला बिचरा अब भनिहाल्नुभयो, फेरि आएर माफी माग्नु भएको छ, सकिगयो नि।
माफी त मागेको छैन नि।
माफी माग्छ, माफी उहाँले माफी माग्नु भएको छ, भिडियो भएको छैन।
अब त्यो जस्तै अब तपाईँको ब्लू डायमन्डका जति पनि हुनुहुन्छ नि तेस्रो लिङ्गीहरूबाट
उहाँले माफी माग्नु भएको छ त, उहाँले एउटा भिडियो बनाएर सबै दर्शकहरूसँग उहाँले माफी माग्नु भएको छ एलिजेले। हजुर,
एलिजेले, तर उहाँ त रातारात भागेर गयो, यहाँ नेपालमा त बस्ने अवसर पाएन। अनि त्यसपछि मिडियाले चाहिँ छताछुल्लो गर्यो, मिडियालाई खाने बाटो पाएको छ भनेर चाहिँ उहाँ चाहिँ त्यो भिडियो हालेर भाग्नु भयो अरे, नेपाल छोड्नु भयो अरे भन्नुहुन्छ त फेरि।
अब नेपाल त अब छोड्नु भएको होला, भएको छैन होला। अब गए पनि अब आफ्नो घर जानु आउनुहुन्छ होला नि त फेरि नेपाल।
यति राम्रो घर उनीहरूले यति राम्रो परिवार बनाएको छ, यति राम्रो जनताहरू पाएका छ होइन, तर पनि एउटा जनतालाई चाहिँ अब कोही होइन जस्तो ठान्नु त मूर्खता हो नि त, होइन र? यही जनताले उहाँहरूलाई गाडी दिए, यही जनताले उहाँहरूलाई घर दिए, होइन, यही जनताले नै त उहाँहरूलाई गरेपछि जनता मेरो जनार्दन हो, मेरो भगवान हो भन्नुपर्ने अवस्था होइन र यो? रितुजी, तपाईँ पनि अब टिकटकमा लाइभ आइरहनुहुन्छ, तपाईँ टिकटकमा तपाईँले नेपाली जनताले त टिकटकको जति पनि तपाईँको एउटा फ्यामिली हो नि त, तपाईँले फ्यामिली त्यस्तो भन्न पाइन्छ, तपाईँले मिल्छ?
अब खै अब मैले त अब जसले गाली गर्छ त्यसलाई म गाली गर्ने त्यही हो, जसले गाली गर्छ त्यही हो।
के मन परेको मान्छेको चाहिँ के भन्छ नि, मन परेको मान्छेको त गनाको सास पनि मनपर्छ, पात पनि मनपर्छ भन्ने कुरा आउँछ। तपाईँलाई पनि भन्छ नि अब त्यो जे पनि मनपर्छ भन्नु भन्छ होइन।
हजुर,
अब उनीहरूले जे भने नि, अब हिजडै भने पनि, तेस्रो लिङ्गी भने पनि, छक्कै भने पनि होइन, तिमीहरू गोबर र तिमीहरू लोदर भने पनि उहाँहरूले चाहिँ राम्रो भन्नुभयो भन्नु खोज्नु भएको तपाईँको आशय। तपाईँ फ्यान एउटा आफ्नो ठाउँमा छ होइन, तपाईँ एउटा फ्यान हुनुहुन्छ, उहाँलाई भन्छ।
म त उहाँहरूलाई, म त मेरो लागि उहाँहरू भगवान् हो। म त्यस्तो नराम्रो उहाँको विषयमा त्यस्तो नराम्रो म बोल्न चाहदिनँ, सरी ल गयो।
तर आयुषलाई पनि त तपाईँले त जस I like him, I like her भनिरहनु भएको छ त फेरि।
होइन, उहाँ चाहिँ मेरो बिग फ्यान हो। अनि एलिजे र आयुष मलाई लास्ट मनपर्छ।
तपाईँ बिग फ्यान कि उहाँ त?
म चाहिँ उहाँहरूको बिग फ्यान हो क्या, म उहाँहरूको बिग हो।
ए हजुर हजुर, आयुषलाई भेट्नु भएको छ तपाईँले?
भेटेको छैन, तर कुनै दिन भेटौँला होइन, त्यो भेट्ने दिन आउला होइन।
हजुर।
तर उहाँहरूलाई कसैले नराम्रो नभनौँ गाइस, आफ्नो आफ्नो गरी खानुहोस्, उहाँलाई पनि आफ्नो ठाउँमा छोडिदिनुहोस् होइन। त्यसो भयो भने उहाँहरूले आफ्नो त्यत्रो गडमा चाहिँ खानुहुन्छ, तर कसैको नै अब कसैको पनि खेदो नखनौँ, आफ्नो आफ्नो गरी खाउँ, त्यही हो, म त्यही भन्छु।
तर एलिजेको बुवाले त नेपाललाई त पुरै गाली गर्नुभयो नि।
खै मैले त्यो हेरेको छैन गाली गरेको।
नेपाललाई गाली गर्नु कतिको उचित छ? यही नेपालको बुहारी हो।
अब तपाईँलाई अपमान।
पाकिस्तानमा त उहाँहरूको यतिसम्म भएको छ कि पाकिस्तानको मान्छेहरूले चाहिँ उहाँहरूलाई चाहिँ तेरो उहाँहरू चाहिँ एउटा लाहौरको व्यक्ति हुनुहुन्छ भन्ने कुरा आएको छ, लाहौरमा बस्नु हुँदो रहेछ अथवा उहाँहरू कुन ठाउँमा के छ कसो
अब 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 एलिजेको बुवाले चाहिँ अब आफ्नो छोरीलाई त्यस्तो भनेको, अब उसले गर्दा अब गाली गर्नुभयो होला।
तपाईँ जसलाई पनि सपोर्टै लिएर बोलिरहनुहुन्छ, तपाईँले
के अनि म उहाँहरूको विरोधमा बोलाउँ त होइन आएर?
विरुद्धमा बोल्नुहोस् भन्न खोजेको होइन,
अनि के सोधेको क्वेसन, अनि राम्रो क्वेसन सोध्नु न यार।
क्वेसन राम्रै सोधेको हो नि, तर गल्तीलाई त गल्ती स्वीकार्नु पर्छ नि त, गल्ती भन्नुपर्छ नि त।
म उहाँहरूलाई नराम्रो भन्दिनँ, त्यही हो, उहाँ मेरो लागि भगवान् हो। ल सक्यो त, सकियो भयो, कट गर्नु अब।
अनि आजकल तपाईँ के गर्दै हुनुहुन्छ?
म आजकल टिकटक लाइभ बस्छु अनि सुटिङ गर्छु, डान्स क्लास जान्छु, त्यही हो।
हजुर हजुर। ए डान्स क्लास पनि जानुहुन्छ?
हजुर,
अनि तपाईँको अनि यसो लाइफभरि हेर्दाखेरि त पहिला त तपाईँ अब एकदम भाइरल होइन, मिडियामा छाइरहनु भएको, अहिले पनि एभरग्रिन छाइरहनु भएको छ होइन। अब कतिले तपाईँलाई धम्काउँछन्, कतिले तपाईँलाई माया गर्छन्, उहाँहरूको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ?
माया गर्नेलाई म सम्मान गर्छु, जसले मलाई नराम्रो कमेन्ट गर्छ नि त्यसलाई जसलाई त्यस्तै गर्न मलाई पनि आउँछ क्या, मैले पनि थर्काएको हुन्छु नि त। मलाई आएर अनि किन आएर मलाई गाली गर्नुभयो, त्यसको मैले के खाइदिएको छु र ल भन्नु त।
भनेपछि तपाईँ पनि डनै हो, तपाईँ थर्काउने? हजुर
त्यसलाई पनि मेरो ठाउँमा म जस्तै बनेर देखाउनु पऱ्यो नि, अर्काको खेदो किन खन्न पऱ्यो क्या लाइभमा आएर।
हजुर।
तिनीहरूलाई त मैले जबरजस्ती मेरो लाइभमा आऊ भनेर यस्तो तान्दिनँ नि त, आउँछन् उसले गाली गर्छन्, गाली गर्ने मान्छे गर्दै रहन्छ, मलाई बाल छैन क्या, बुझ्नुभयो। खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्, तर त्यस्ताहरूको पछि लाग्नु
कुन्ती मुक्तानको जस्तै के हो कि खुट्टा तान्दै गर भने जस्तो हो क्या, होइन? होइन त, खुट्टा तान्नेले खुट्टा तान्दै गरून्, जेसुकै गरून् होइन, बाल छैन होइन, चिलमा होइन, चिलमा जिन्दगी होइन त।
बाल छैन क्या, बाल छैन, आफ्नो काम चिन्नु हो नि त। अब मलाई सबैले नराम्रो भन्छन्, तर भन्नुहोस् मलाई केही पनि फरक पर्दैन क्या, तर म आफ्नो ठाउँमा सही छु, म त्यसमै खुसी छु नि त।
यो कन्फिडेन्स तपाईँलाई कहाँबाट आयो?
हो, कहाँबाट आउँछ नि, यहीँबाट भित्रै मनदेखि आउँछ, कहाँबाट आउँछ?
यो कन्फिडेन्स मनबाटै भित्रबाट विलिङ पावर चाहिँ बढिरहेको छ अहिले चाहिँ।
हो त, पावर बढाउनु पऱ्यो नि त यार, सबैले हेपे त अब कति अरूको हेपाइ सहनु।
तर आजभोलि रितुजी त खतरा हुनुभएको छ नि, कपाल हेर त आमामामा है।
तपाईँको म्युजिक भिडियो खेल्न थालेर हो क्या तपाईँको हुन्छ नि हेयर स्टाइलदेखि लिएर तपाईँको लुक्सदेखि लिएर तपाईँको स्वाग हुन्छ नि त्यो सबै चेन्ज भएको छ।
के भने
यसको राज के हो भन्नुहोस् न,
अनि साँच्चै खतरा हुनुभएको छ क्या आजभोलि
यसको राज के हो भन्नुहोस् त?
भनेपछि प्रेम प्रस्ताव आउँछ कि आउँदैन धेरै?
प्रेम प्रस्ताव त अब आइहाल्छ नि, नआउने कुरा भएन, आउँछ। अब प्रेम प्रस्ताव आयो भने अब सबैलाई ल ल ओके ओके भनेर अब भन्नु भएन होइन। जो मान्छेलाई मैले भित्रै मनदेखि चाहन्छु नि, हो त्यो म त्यसलाई मात्रै माया गर्छु, अरू कसैले माया गर्दैन
हजुर रितुजी, तपाईँ अहिले मायामा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन यार।
मायामा हुनुहुन्न? कोही त होला नि तपाईँलाई त अब जस्तो टिकटक लाइभमा हुन्छ नि त, अहिले विकृति लाइभमा पनि विकृति आउँछ होइन, कतिले
अरे यार टिकटकमा त कति हुन्छन्, कति के कति हुन्छन्, कति टिकटकमा आएर बेबी बुबी सब भने,
तपाईँको त फेरि बेबी डार्लिङ होइन ओहो भनिरहेको हुन्छ, कतिले त अब त्यहाँ तपाईँलाई अब त्यहाँ बन्धन भएको हुन्छ होइन, कुर्सीवाली पनि भनिरहेको हुन्छन्, I love you पनि भनिरहेको हुन्छन् होइन, सबै कुरो भनिरहेको हुन्छ त्यहाँनिर तपाईँको आइरहेको हुन्छ होइन।
तर म पनि जिस्किन्छु। हजुर
तर त्यसमध्येमा पनि कसैको त तपाईँको म्यासेज पनि आउँछ होला, त्यो म्यासेजहरूको रिप्लाई चाहिँ दिनुहुन्छ दिनुहुन्न तपाईँ? इनबक्समा त तपाईँको धेरै म्यासेज आउँछ,
आउँछु, तर म रिप्लाई दिँदिनँ है, फेरि म दिँदिनँ रिप्लाई चाहिँ।
अनि त्यहाँ त अब हुन्छ नि त्यस्तै त्यस्तै बदमासहरू पनि हुन्छ नि त, बदमासहरू पनि त हुन्छ नि त।
यस्तो बदमासहरू हुन्छ नि त, त्यो आफ्नो ठाउँमा होला मेरो।
रितुजी तपाईँको नम्बर दिनुहोस्, हामी घुम्न जाउँ, हामी कतै जाउँ भनेर पनि आइरहेको हुन्छ, प्रस्ताव त आउँछ।
अनि त्यो आयो अरे तपाईँ कति एक्लै बोलेको ल, त्यो आउँछ ल मैले माने, अनि म तिनीहरूको पछि जाऊँ त, घुम्न जाऊँ त, म तल पर्दैन,
यति राम्रो मान्छे, यति राम्रो लुक्स, यति राम्रो स्वाग भएको मान्छेलाई होइन आउँछ कि आउँदैन? तपाईँ के भन्नुहुन्छ त्यसलाई चाहिँ भन्न खोजेको?
किन जानु? म किन जानु? म अब म फेरि यस्तो मान्छे ए ल हुन्छ भनेर ओके भन्यो भने त गएँ, म तल पर्छु नि त।
हजुर हजुर।
त्यही भएर चाहिँ नो या म जाँदिनँ।
तपाईँले अहिलेसम्ममा कोही केटालाई चाहिँ लाइक गर्नु भएको छ कि छैन, मन पराउनु भएको छ छैन
लाइक गर्छु, मन पनि पराउँछु म।
भनिदिनुहोस् आज।
म किन भन्नु,
होइन को एकजना त तपाईँलाई राम्रो लाग्ने चाहिँ को हुनुहुन्छ?
म राम्रो त मलाई सबै राम्रो लाग्छ, तपाईँहरू पनि राम्रो, सब तपाईँहरू पनि राम्रो लाग्छ मलाई।
ए म पनि राम्रो लाग्छ तपाईँलाई?
सबै यहाँको सबै जति पनि मिडिया हुनुहुन्छ सबै मलाई राम्रो लाग्छ।
तर हुन्छ नि त अब राम्रो लागे पनि एउटा चाहिँ ओहो नजरमा हुन्छ नि त, राम्रो त सबै त मान्छेले ईश्वरले बनाएको मान्छे सबै राम्रो हुन्छ, तर राम्रो लागे पनि यस्तो हुन्छ नि त, राम्रो लागे पनि एउटा चाहिँ यस्तो हुन्छ नि, अब रितुजी सिङ्गलै भन्दाखेरि त अब म छु मायामा छु भन्यो भने त कतिले हेर्न छोड्छन् भएर पनि तपाईँ सिङ्गलै छु भन्नुभएको किन?
राम्रो लाग्छ किन तपाईँलाई भन्नु ल भन्नु होइन। मलाई चाहिँ मनपर्ने मान्छे धेरै हुन्छन्, तर मलाई सोध्छन् कि तिमी सिङ्गल हो कि मिङ्गल भनेर, मैले भन्छु म त मिङ्गल हो भनिदिन्छु क्या।
हजुर।
किन सिङ्गल भन्नु ल भन्नु त, सिङ्गल
तपाईँ असम्म डेटमा जानुभएको छैन? तपाईँ यत्रो सुटिङ गरिरहनुहुन्छ, हिरो हिरोइन डेटमा जानुभएको छैन?
डेटमा भन्नाले त्यो उसमा त्यो हुन्छ नि
डेटिङ स्पोर्टमा भनौँ न, बोयफ्रेन्डसँग कतै स्पोर्टहरूमा डेटमा जानुभएको छैन?
नै गएको छैन के सोधे यस्तो गएकी छैन।
जानुभएको छैन? अब टिकटकमा होइन, टिकटकमा त तपाईँ फेरि अहिले हेर्दाखेरि तपाईँ टिकटकमा भन्दा अझै राम्रो हुनुहुन्छ होइन। अब फिल्टर लाउँदा र टिकटकमा त झनै राम्रो देख्नुहुन्छ तपाईँलाई होइन। अनि तपाईँको यो डेली रुटिन चाहिँ के छ, के के खानुहुन्छ तपाईँ यति सुन्दरी, यति राम्री ब्युटिफुल बन्नको निम्ति?
मलाई मखाना बनाउनु न, म केही खाँदिनँ, म भात रोटी न भात दाल तरकारी खान्छु, केही खाँदिनँ।
होइन म खाएन के यति स्लिम हुनुको राज चाहिँ के हो खास?
म बनाना खान्छु, केरा।
के र यति स्लिम हुनुको राज चाहिँ के हो तपाईँको?
स्लिम हुनुको राज म यस्तै हो र म स्लिम होइन, कहिले मोटाउँदिनँ।
के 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 खानालाई सुटिङमा नै खानै दिँदैनन् तपाईँलाई?
खाना दिनुहुन्छ सुटिङतिर
यो त्यो केरामा चाहिँ के शक्ति छ यस्तो स्लिम हुनुमा राज?
होइन, मलाई मनपर्ने भनेको मलाई केरा, सुन्तला, स्याउ होइन। त्यसो अब केरा भन्दै मान्छे नराम्रो सोच्छ, तर त्यो नराम्रो नसोच्नु होला। केरा सबैले खान्छ के, तपाईँहरूले केरा खानुहुन्छ अनि केरा त
तपाईँ जस्तै अब हुन्छ, तपाईँ जस्तै अब काजु बदामहरू चाहिँ कति, नट्सहरू चाहिँ कति खानुहुन्छ त?
मलाई खासै त्यो बदम मन पर्दैन, तर त्यो भर्खर त्यो हाम्रो उता पहाडतिर बारीमा खनेको बदम, त्यो काँचै बदम मनपर्छ मलाई।
हजुर,
सुकाएको त्यो बजारमा बेच्ने बदम त्यो मन पर्दैन।
काजु पनि मन पर्दैन?
काजु त मैले अस्ति खाएको, तर खाएकी छैन आजभोलि। अब चाहिँ खानु पर्ला काजु खाएर यस्तो टक्क लाएर होइन।
दुई तिनजना तपाईँलाई धेरै हेभी अब काजु बदाम खाएर जिम गएर होइन, अनि त्यसपछि दुई तिनजनाले यसो फाल्ने तरिकाको यसले ज्यान्नु पर्ने विचार छ क्या तपाईँलाई? अब खान्छु भनिरहनु भएको छ त।
हो खानु पर्ला, काजु खाएपछि कहीँ यसो तागत आउँछ कि, अब इनर्जी आउँछ कि।
तपाईँ त फेरि बिचबिचमा इन्टरभ्यू दिँदाखेरि पनि त चुप भनिरहनुहुन्छ, फेरि तपाईँ काजु बदाम खाइसकेपछि त फेरि सबलाई हानिदिनुहुन्छ किन?
होइन हान्दिनँ, मलाई विचारमा म त्यसो छैन, म सोझो छु कि म।
रितुजी, तपाईँ मायामा हुनुहुन्छ है?
हजुर म छैन यार मायामा।
तपाईँलाई माया चाहिँ के लाग्छ? एक शब्दमा भन्नुपर्दा माया के हो?
अब माया के हो, अब जसलाई अब माया भनेको के हो
त्यही त तपाईँलाई सोध्दैछु, माया के होला त? तपाईँलाई के लाग्छ माया भनेको?
दुई अर्थको होइन।
दुई अर्थको माया भन्छ, लभ, LOV love भनेको हुन्छ, त्यसको अर्थ चाहिँ के होला?
हो नि। अब त्यसको अर्थ माया भनेको माया हो होइन।
होइन, माया त माया नै हो।
जो मान्छेलाई मैले माया गर्छु, विश्वास गर्छु, त्यसलाई माया भनिन्छ। उसले पनि मलाई विश्वास गरोस्, उसले पनि मलाई चाहोस्, माया गरोस्, र उसले पनि मलाई मैले माया गर्छु, त्यसलाई माया भनिन्छ।
तपाईँले असम्ममा जीवनमा तपाईँ छातीमा हात राखेर भन्दा सिरियसली असम्म कसैलाई तपाईँले माया गर्नुभएको छ कि छैन? छातीमा हात राखेर भन्नुहोस्, सिरियसली भन्नुपर्दा त्यो त नाम भन्नु पर्दैन, तपाईँले गर्नुभएको छ गर्नुभएको छैन?
मैले गरेको छु।
गर्नुभएको छ। अझै पनि गर्नुहुन्छ उहाँलाई कि वान साइड मात्रै हो तपाईँको?
कसलाई
जसलाई माया गर्नुभएको छ
वान साइड भन्दा पनि अब वान साइड भनौँ कि अब टु साइड भनौँ, त्यो त पछि थाहा हुन्छ।
थाहा हुन्छ। भनेपछि रितुजीको पनि लङ चाहिँ जे होस् माया चाहिँ मायामा हुनुहुन्छ तपाईँ, तर भन्न चाहिँ चाहनु भएन, यो माया चाहिँ देखाउनु भएन, सम्बन्धलाई चाहिँ तपाईँले खोल्न चाहनु भएन नि त?
चाहदिनँ। अब जुन दिन बिहे गराउनु त्यो दिन भनौँला, त्यो दिन
ए बिहे गरेको दिनमा मात्रै भन्ने तपाईँ। तपाईँको के कस्तो बिहे चाहिँ कस्तो तरिकाले गर्नेछ? भागी अहिले त माघी विवाह, भागी विवाह होइन, अनि त्यसपछि ओ भगाएर लाने तपाईँ, लन्डन लाने?
म त उतै भगाएर लग्ने लन्डन
ओ वाउ सरप्राइज। अनि हनीमुन चाहिँ कता कुन ठाउँमा गएर मनाउने त?
हनीमुन थाइल्यान्डमा।
अनि थाइल्यान्डमा। टिकटकबाट कति छ रितुजी भन्न मिल्छ?
मेरो त मेरो आम्दानी भन्दा पनि पहिला पहिला पनि मेरो अर्को आइडी, मेरो पहिला भाइरल आइडी ब्यान भयो नि त, त्योबाट पनि कमाउँथेँ म पैसा अलिअलि, आफूलाई खाने खर्च, रुमभाडा तिर्ने, सपिङ गर्ने कमाउँथेँ, तर त्यो आइडी पनि ब्यान भयो होइन।
हजुर, जस पहिलो इन्कम तपाईँले टिकटकबाट पहिलो इन्कम कति?
अब अर्को नयाँ आइडी
कि भन्छ तपाईँ आयुष एलिसा जस्तै नजर लाग्यो क्या तपाईँको टिकटकमा?
लाग्यो होला नि, आउने गाली गर्ने, मुख छाड्ने, अनि रिपोर्ट गरिदिने, आइडी गयो, त्यो आइडी ब्यान भयो।
हजुर,
अनि ब्यान भएदेखि त एउटा आइडी खोलेको थिएँ।
तपाईँको पहिलो इन्कम कति थियो टिकटकमा?
मेरो पहिलो इन्कम थियो, अब धेरै त होइन होला, अब हामी सानोतिनो मान्छेको अब भइहाल्छ नि, 30-40 हजार,
त्यो 2-3 लाख होइन कि 60-70 हजार?
2-3 लाख।
2-3 लाख। त्यो पहिलोको भाइरल आइडीमा चाहिँ भन्न खोजेको।
पहिलो आइडीमा हुन्छ
तपाईँले एमाउन्ट सबभन्दा बढी चाहिँ कति निकाल्नु भएको थियो? 3-4 लाख
3-4 लाख त मैले, म त किन झुट बोल्नु त, त्यत्रो त मैले निकालिनँ।
भनेपछि 1 लाख चाहिँ 1-1.5 लाख चाहिँ निकाल्नु भयो पहिलो। त्यत्रो भाइरल आइडी हो त्यो तपाईँको होइन, मान्छेको नजर गिद्धे नजर गएको हो।
हो। त्यसमा चाहिँ म अरू जय दाइसँग पनि म गेम खेल्थेँ नि त्यति बेला आइडीमा, त्यो आइडीमा मलाई सपोर्ट गर्ने मान्छे धेरै हुनुहुन्थ्यो त्यति बेला।
हजुर,
तर यो आइडीमा पनि तर सपोर्ट गर्ने मान्छे हुनुहुन्छ
तर कतिसम्म झिक्नु भएको छ भन्नु त, नढाँटी भन्नु त कतिसम्म?
यो आइडीमा।
नयाँ नयाँ पहिलाको आइडीमा।
पहिलो आइडी मैले 30-40 होइन, तर यो साथीले झिकिदिन्थ्यो कि एउटा साथीले,
हजुर, उसले खाइदिन्थ्यो होला।
अनि त्यो दाइको नम्बर माग्दा नदिने, अनि त्यो केटीले त्यस्तो गर्थ्यो।
ए खाइदिने, त्यसमा नि खाइदिने। अब भनेपछि तपाईँको 1-1.5 लाख झिक्यो भने 70-80 हजार जित्यो भने आधा दिने आधा खाइदिने।
त्यही गर्ने। अनि पछि त्योबाट झिकिनँ, अनि अरूबाट झिक्थेँ, अब दिनुहुन्थ्यो। तर योबाट चाहिँ मैले अहिले चाहिँ अस्ति अब के भन्नु, अस्तिबाट पनि निकालेको मैले, यसो 55-60 हजार निकालेको।
ए 55-60 हजार चाहिँ तपाईँको टिकटकबाट इन्कम छ भनौँ न होइन त।
निकालेको मैले चाहिँ, किन झुट बोल्नु हुँदैन।
तपाईँ अब जस्तै भनौँ आयुष र एलिजाको जति पनि फ्यानहरू हुनुहुन्छ, देश विदेशमा छरिनु भएको, पाकिस्तानमा छरिएका ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
मेरो चाहिँ अब यस्तो मेरो अब खुट्टा तान्ने पछि नलाग्नु होला, आफ्नो काम गर्नु होला होइन, आफ्नो उसमा काममा ध्यान दिनु होला होइन, त्यही हो, अगाडि बढ्नु होला, राम्रो काम गर्नु होला, आगामी आउने दिनमा चाहिँ राम्रो काम गर्नु होला। जसले हजुरहरूको खुट्टा तान्नुहुन्छ त्यसको राम्रो गरेर देखाउनु होला, म त्यही भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
अनि तपाईँ हस्, thank you so much.
हस्, thank you so much. Thank you.